देखि नेपालको चाहिँ इकोनोमी कसरी गयो त फरेन एक्सचेन्जबाट हेरौँ होइन, एक्सपोर्ट इन्कमलाई हेर्ने हो नि त एउटा ग्लोबल्ली होइन।
हजुर।
त्यो हेर्दा त्यति बेला पहिलो चरणमा कार्पेट, पस्मिना भयो। यसमा केही हदसम्म अमेरिकन असिस्टेन्स देखिन्छ, अमेरिकन जियोपोलिटिक्स पनि देखिन्छ, अमेरिकन असिस्टेन्स पनि देखिन्छ। त्यसपछि हामीले बिस्तारै ग्रेजुअल्ली गार्मेन्टसम्म आयौँ। गार्मेन्ट हाम्रो क्र्यास भयो not due to internal thing but due to the WTO GATT अरेन्जमेन्ट्सले 2004-5बाट यो एरा पनि सकियो।
हजुर।
त्यसपछि केही गर्नुपर्ने आवश्यकतै किन परेन भने गल्फतिर मान्छे जान थाले। सो यहाँको पोलिसी मेकरहरूलाई डच डिजिजमा फस्दै गयो भन्यो भने म राइट हुन्छु या रङ हुन्छु?
अब एक हिसाबले होइन डच डिजिजको होइन इतिहास हेर्दाखेरि कुनै एउटा रिसोर्समा ओभर डिपेन्डेन्स भएर होइन फरेन रिजर्भ त आयो तर लोकल करेन्सी चाहिँ धेरै अप्रिसिएट भएर अधिमूल्यन भएर हाम्रो चाहिँ एक्सपोर्ट र प्रोडक्टिभ सेक्टर चाहिँ होइन कमजोर हुनु चाहिँ अब डच डिजिजको लक्षण हो।
हजुर, यस, हजुर,
अब एक हिसाबले रिमिटेन्स डिपेन्डेन्ट इकोनोमी होइन, हामीले चाहिँ हाम्रो भएको रिसोर्स भने युथ है, युथलाई चाहिँ एक्सपोर्ट गरेर आएको रिमिटेन्स रिजर्भबाट चाहिँ हाम्रो इम्पोर्ट पनि बढिरहेको अवस्था चाहिँ हो।
हजुर।
त्यही भएर सिम्टम त केही हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अब एकदमै प्रब्लमेटिक भइसकेको अवस्था त होइन, रिमिटेन्स आएर हाम्रो रिजर्भ बलियो भएर अर्थतन्त्रलाई केही सुविधा पनि छ नि त। अनि त्यसलाई अब कसरी व्यवस्थित गर्ने होइन, त्यसबाट के फाइदा लिने ओभरअल म्याक्रो स्टेबिलिटीको लागि अनि जब क्रिएसनको लागि, प्रोडक्टिभिटीको लागि भनेर चाहिँ सोच्नुपर्ने अवस्था हो।